इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्ममा यहाँलाई हार्दिक स्वागत छ। मेचीदेखि महाकालीसम्म यहाँहरू माझ लिएर सदा झैं उपस्थित भइसकेको छु म हरिराम पौडेल। मेचीदेखि महाकालीसम्मको आज हामी सोमबारको बसाइमा छौँ। सोमबारको बसाइमा हामी यहाँहरूसँग जोडिएर विशेष गरिकन यहाँहरूले आफ्नो समाज, आफ्नो समुदाय र सिङ्गो मुलुकको लागि दिनुभएको योगदानको बारेमा चर्चा गर्ने गर्दछौँ। आजको प्रस्तुतिलाई अलिक फरक तरिकाबाट यहाँहरूमाझ अगाडि बढाउँदैछु। आज मैले एउटा निकै मिठो गजल यहाँहरूमाझ पस्कनेछु। आज मात्रै केही घण्टा अगाडि सार्वजनिक भएको गजल हो यो। यहाँहरूलाई यो गजल पक्कै मनपर्छ भन्नेमा म किन विश्वस्त छु भने यो गजलमा स्वर यहाँहरूकै प्रिय गायिका, यहाँहरूलाई मन पराउनु भएकी गायिका, यहाँहरूले सुनिरहनु भएकी गायिकाले स्वर दिनुभएको छ, जसमा अर्को पुरुष स्वर पनि यहाँले सुन्न सक्नुहुन्छ। त्यो गजलको बारेमा म आज विस्तृत चर्चा गर्छु। आज यहाँले बसाइमा हामीसँग जोडिएर गजल सुन्न सक्नुहुन्छ र गजलका यी भावहरू, यी गजलको सम्पूर्ण पाटोबाट यहाँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। यहाँलाई गजल कस्तो लाग्यो, गजलमा स्वर कस्तो लाग्यो, संगीत कस्तो लाग्यो, गजलका शेरहरू कस्तो लाग्यो, हैन, यी सबै पाटोबाट यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ। म यहाँहरूसँग कुराकानीलाई अगाडि बढाउने क्रममा जुन गजल मैले आज राख्न गइरहेको छु, बजाउन गइरहेको छु, ती गजलका शेरहरू भने यहाँहरूमाझ म पहिला वाचन गरेर सुनाउँछु। दिक्पाल छन्द, विभिन्न छन्दहरू छन् साहित्यमा। यो दिक्पाल छन्दमा यो गजल लेखिएको छ। गजलका शेरहरू यसरी सुरु हुन्छन्। सम्झेर प्यार तिम्रो साँचेर जिन्दगानी, लेखेर प्रेम गाथा आहा भयो कहानी। सम्झेर प्यार तिम्रो साँचेर जिन्दगानी, लेखेर प्रेम गाथा आहा भयो कहानी। आनन्द मिल्छ पक्कै आएर पास मेरो, आनन्द मिल्छ पक्कै आएर पास मेरो, बस्दा अनन्त एक्लै बित्ला यसै जवानी, लेखेर प्रेम गाथा आहा भयो कहानी। देऊ जवाफ प्यारी के हो विचार तिम्रो, देऊ जवाफ प्यारी के हो विचार तिम्रो, तिम्रै सधैँ झझल्को कस्तो परेछ बानी, लेखेर प्रेम गाथा आहा भयो कहानी। बेला छँदै पिलाउ प्याला मिठो मलाई, बेला छँदै पिलाउ प्याला मिठो मलाई, मेटिन्छ प्यास कहिले खाली पिहेर पानी। अन्तिम शेरमा छु। बुन्दैछु प्रेममाला आऊ लिएर डोली, बुन्दैछु प्रेममाला आऊ लिएर डोली, सुम्पेर जिन्दगी यो तिम्रै हुनेछु रानी, लेखेर प्रेम गाथा आहा भयो कहानी। हजुर, एक गजलका शेरहरू मैले यहाँहरूमाझ राखेँ। दिक्पाल छन्दमा लेखिएको गजल हो यो। गजलका शेरहरू सुनिरहँदाखेरि यहाँलाई कस्तो लाग्यो? पक्कै पनि यी गजलका शेरहरू दमदार छन्, प्रेमिल भाव रहेको छ, होइन? मैले सरसर्ती यो गजललाई बुझ्दाखेरि यो गजल समकालीन नेपाली गजल क्षेत्रमा एउटा संवेदनाको सुगन्ध थप्दै सार्वजनिक भएको गजलको रूपमा मैले लिएको छु। दिक्पाल छन्दमा रचित यो एक मनोभावनात्मक गजल भएको पनि मेरो ठम्याइरहेको छ। र यो गजल यहाँले मैले वाचन गरेर सुनिरहँदाखेरि, होइन, अलिकति गजलका शब्दहरूमै जान्छु म। सम्झेर प्यार तिम्रो साँचेर जिन्दगानी, लेखेर प्रेम गाथा आहा भयो कहानी, होइन? गजलको यो शेरले चाहिँ प्रेमलाई जीवनको केन्द्रबिन्दुको रूपमा चाहिँ प्रस्तुत गरेको चाहिँ मैले अनुभूति गरेँ। यहाँ प्रेम केवल भावना नभई जीवन जिउने चाहिँ आधार बनेको छ, होइन? साँचेर जिन्दगानी यहाँ सुन्नुभयो यहाँले, होइन? सम्झेर प्यार तिम्रो साँचेर जिन्दगानी भन्ने अभिव्यक्तिले प्रेमलाई एकदमै जोगाएर, होइन, सुरक्षित राखेर बाँच्ने चाहिँ गहिरो प्रतिबद्धता देखाएको छ, जसले अन्ततः जीवनलाई एउटा सुन्दर कथामा रूपान्तरण गर्छ। अर्को शेर रहेको छ गजलको, आनन्द मिल्छ पक्कै आएर पास मेरो, आनन्द मिल्छ पक्कै आएर पास मेरो, बस्दा अनन्त एक्लै बित्ला यसै जवानी। आहा, क्या दमदार शेर छ, होइन? गजलको यो शेरले एक्लोपन र साथको महत्व चाहिँ कति हुन्छ, होइन, भन्ने चाहिँ भाव चाहिँ एकदम तीव्र रूपमा चाहिँ व्यक्त गरेको मैले महसुस गरेँ। मैले मेरो महसुस मात्रै भन्दैछु, यहाँको महसुस कस्तो भयो? अहिले हामी गजल बजाउनेछौँ, त्यस पछाडि हामी यहाँहरूसँग पनि यहाँले यो गजललाई कसरी महसुस गर्नुभयो यहाँहरूका पनि भाव हामी सुन्ने नै छौँ। अब यही शेरमा म एकछिन अल्झिन्छु। प्रेमीको उपस्थितिमा मात्र जीवनमा आनन्द सम्भव छ भन्ने धारणा पनि यहाँ स्पष्ट छ। आनन्द मिल्छ पक्कै आएर पास मेरो, बस्दा अनन्त एक्लै बित्ला यसै जवानी, होइन? कोही प्रेमिल व्यक्ति छ, ऊ आफ्नो जीवनमा उपस्थित भएर सँगै हुँदाखेरि चाहिँ साँच्चै आनन्दको अनुभूति हुन्छ भन्ने यो शेरले बोलेको छ। अनन्त एक्लै भन्ने जुन शब्द यहाँले सुन्नुभयो, यो शब्द संयोजनले समयको लम्बाइसँगै बन्ने एक्लोपनको पीडालाई पनि चित्रित गरेको छ, जसले युवा अवस्थाको अर्थहीन बिताइलाई चाहिँ संकेत गर्छ भन्ने मलाई लाग्छ। अर्को शेर रहेको छ, देऊ जवाफ प्यारी के हो विचार तिम्रो, देऊ जवाफ प्यारी के हो विचार तिम्रो, तिम्रै सधैँ झझल्को कस्तो परेछ बानी, हैन? सधैँ तिम्रै झझल्को। गजलको शेरले एउटा अनिश्चितता र प्रतीक्षाको मनोविज्ञानलाई बोलेको छ, उजागर गरेको छ। प्रेममा उत्तरको खोजी, स्वीकारोक्तिको चाहिँ चाहना र निरन्तर सम्झनाले बनेको बानी, यी सबैले प्रेमलाई केवल आनन्द होइन, एक प्रकारको बेचैनी पनि हो भन्ने भाव पनि यो शेरले बोलेको छ। तिम्रै सधैँ झझल्को कस्तो परेछ बानी, सधैँ उनकै याद, उनकै सम्झना, होइन? मन जतिखेर पनि उनकै झझल्कोमा झस्किरहन्छ, होइन? उनकै याद गरिरहने, उनकै यादमा हराइरहने, उनकै यादमा डुबिरहने, उनीलाई नै सोचिरहने, उनीलाई नै कल्पिरहने, होइन? त्यो भाव चाहिँ यो शेरले बोलेको छ। उनी नै हुन् क्या सबै कुरा, होइन? उनको याद नै सबै कुरा हो। उनी टाढा छिन्, भौगोलिक दूरता होला, होइन? विभिन्न कारणले भेट नभएको होला, तर उनको झझल्को भने सधैँ छँदैछ। त्यो बानी नै भएको छ, आदत नै भएको छ। उनको झझल्को अथवा उनको याद बिना दैनिकी चल्दैन। दैनिकी त निकै टाढाको कुरा भयो, उनको झझल्को बिना, उनको याद बिना श्वास प्रश्वास पनि चल्दैन। हरेक श्वास प्रश्वासमा उनकै झझल्को छ, उनकै याद छ, उनी नै आइरहन्छन्, उनी नै छाइरहन्छन्। सायद यो शेरले बोल्न खोजेको यस्तै हो भन्ने मलाई अनुभूति भयो, होइन? अब अर्को शेर रहेको छ, बेला छँदै पिलाउ प्याला मिठो मलाई, होइन? बेला छँदै है, बेला बितेपछि होइन, बेला छँदै पिलाउ प्याला मिठो मलाई, मेटिन्छ प्यास कहिले खाली पिएर पानी, होइन? पानीले प्यास मिल्दैन, पानीले प्यास बुझ्दैन। गजलको यो स्वर चाहिँ मा चाहिँ अलिकति प्रतीकात्मक रूपमा चाहिँ व्याख्या गरिएको छ, लेखिएको छ र त्यही रूपमा मैले बुझेको छु। मिठो प्याला भनेको चाहिँ प्रेमको मधुरता हो भन्ने चाहिँ अर्थ यहाँ दिइएको छ। पानी हामी सामान्य रूपमा तिर्खा मेट्नको लागि पिउँछौँ, तर उनको यादको जुन तिर्खा छ, उनको मायाको जुन तिर्खा छ, त्यो सामान्य पानीले मेट्दैन। त्यसको लागि चाहिँ मिठो प्याला जुन प्रेमको मधुरता छ, त्यो मधुरता नै पिउनुपर्छ। र यहाँ प्रेम बिना जीवन अधुरो रहने सन्देश चाहिँ गजलकारले दिनुभएको छ। साधारण अस्तित्वले आत्मिक तृष्णा मेट्न सक्दैन भन्ने पनि यो गजलकारले यो गजलमा सन्देश दिन खोज्नु भएको मैले महसुस गरेको छु। गजलकार को हुनुहुन्छ मैले यहाँलाई खुलाएको छैन, तर पक्कै पनि यो गजलको सिङ्गो टिमको बारेमा यहाँलाई म जानकारी गराउनेछु। तर अहिलेलाई भने मैले यो गजलको बारेमा केही शाब्दिक रूपमा व्याख्या गरिरहेको छु। कसले लेख्नुभयो, कसले गाउनुभयो भनेर हिङ्स मात्रै दिएको छु, मैले खोलेको छैन, खुल्नेछ बिस्तारै बिस्तारै। गजलको अर्को शेर उस्तै दमदार छ। बुन्दैछु प्रेममाला आऊ लिएर डोली, बुन्दैछु प्रेममाला आऊ लिएर डोली, सुम्पेर जिन्दगी यो तिम्रै हुनेछु रानी। कस्तो मिठो, सुम्पेर जिन्दगी यो तिम्रै हुनेछु रानी। गजलको यो शेर चाहिँ एकदम एउटा चाहिँ समर्पणको चाहिँ चरम अवस्था चाहिँ बोलेको छ यो शेरले। गजलको यो शेरले समर्पणको चरम अवस्था प्रस्तुत गर्छ। प्रेममाला निर्माणको प्रक्रिया दीर्घकालीन प्रतिबद्धताको संकेत हो भने डोली भन्ने बित्तिकै विवाह र सामाजिक स्वीकृतिको प्रतीक हो भन्ने चाहिँ हामीले बुझ्छौँ, होइन? यसले प्रेमलाई केवल भावनात्मक सम्बन्धबाट उठाएर जीवनभरको बन्धनमा रूपान्तरण गर्ने आकांक्षा चाहिँ व्यक्त गरेको छ यो शेरले। यो अन्तिम शेर पनि हो यो गजलको। र अन्तिम शेर भनेको यस्तै हुनुपर्छ। अन्तिम शेर यति चोटिलो हुनुपर्छ, यति दर्बिलो हुनुपर्छ, यति गर्विलो हुनुपर्छ नि, यस्तै हुनुपर्छ। बुन्दैछु प्रेममाला आऊ लिएर डोली, सुम्पेर जिन्दगी यो तिम्रै हुनेछु रानी, हैन। निकै मिठो, हैन। प्रेमलाई चाहिँ अब विवाहमा परिणत गरेर अब सामाजिक रूपले भन्दाखेरि पनि हाम्रो समाजले एक हिसाबले भन्दाखेरि प्रेमलाई स्वीकार गर्दैन अझै पनि, हैन। त्यो अवस्थामा अब प्रेममाला उन्दैछु, डोली लिएर आऊ, सुम्पेर चाहिँ तिमीलाई नै जिन्दगी सुम्पिने हो, तिम्रै रानी हुनेछु भन्ने गहिरो भाव चाहिँ गजलको यो शेरले बोलेको छ। समग्रमा यो गजलका शेरहरू मैले वाचन गरिरहँदाखेरि मैले अघि नै भने दिक्पाल छन्दको लयात्मक अनुशासनभित्र रहँदै आधुनिक प्रेमका मनोवैज्ञानिक आयामहरूलाई सशक्त रूपमा चाहिँ यो गजलले प्रस्तुत गरेको छ भन्ने मैले अनुभूत गरेको छु। यहाँले पनि यी गजलका शेरहरूलाई सुनिरहँदाखेरि यस्तै महसुस गर्नुभयो होला भन्ने पनि मेरो अनुमान रहेको छ। अब यो गजल यति मिठो गजल, यति प्रेमिल गजल, यति सशक्त गजल दिक्पाल छन्दमा कसले लेख्नु भयो त भन्ने यहाँको जुन उत्सुकता ऐनेदेखि लागिरहेको छ मनमा, त्यो उत्सुकता अब उत्सुकतामा राख्दिनँ म। यी गजलका शेरहरू यहाँले योभन्दा अगाडि पनि उहाँका गजलहरू मेचीदेखि महाकालीसम्मको बसाइमा सुनिसक्नु भएको छ। उहाँका अन्य धेरै गजलहरू रेकर्ड भएका छन्। ती गजलहरू हामीले बेला बेलामा यहाँहरूलाई सुनाउँदै आइरहेका छौँ। हजुर, गजलका यी शेरहरू लेख्नु भएको हो आरजु गिरीले। हजुर, आरजु गिरी निकै राम्रा गजल लेख्नमा माहिर हुनुहुन्छ। उहाँका गजलहरू यस्तै मिठा छन्, यस्तै प्रेमिल छन्, हैन, यस्तै जीवन उपयोगी छन्। जीवनमा हामीले महसुस गर्ने भावहरू आरजु गिरीले आफ्ना गजलमा उतार्दै आउनु भएको छ। यो गजल पनि त्यस्तै रहेको छ। अब यति मार्मिक गजललाई, यति प्रेमिल गजललाई कसले गाउनुभयो होला त भन्ने पनि यहाँको उत्सुकता केही हदसम्म मेटिएको छ। मैले अघि सुरुमा भने यहाँहरू केही प्रिय गायिका, प्यारी गायिका, यहाँहरूले असाध्यै रुचाउनु भएको गायिका र मेचीदेखि महाकालीसम्मको बसाइमा धेरै उहाँका गीत गजलहरू बज्ने गर्छन्, किनभने यहाँहरूको रोजाइमा पनि पर्ने गर्छन्। त्यस्तै गायिकाले यो गजलका शेरहरूलाई आफ्नो सुमधुर स्वरले सजाउनु भएको छ। मैले भनिरहन पर्दैन, तर नभनी पनि हुँदैन। यी गजलका शेरहरूलाई बबिना भट्टराईले आफ्नो सुमधुर स्वरले सजाउनु भएको छ र उहाँलाई पुरुष स्वरमा एकदम उही भावमा साथ दिने अर्का सशक्त गजल गायक हुनुहुन्छ। यहाँले अनुमान गर्न सक्नुहुन्छ, उहाँका पनि धेरै मिठा गीतहरू छन्। केही हप्ता अगाडि मैले उहाँले गाउनुभएको एउटा निकै मिठो गजलको विशेष चर्चा पनि गरेको थिएँ र त्यो गजल पनि यहाँले असाध्यै मन पराउनु भएको थियो। जब आउँछ याद रोएर चुम्छु, तिमी र तस्बिर उस्तै त हो नि, हैन। त्यो गजल निकै मन परेको गजल हो मलाई र त्यो गजल मैले धेरै बजाउँछु, यहाँहरूको रोजाइमा पनि पर्ने गर्छ र त्यो गजलमा मिठो स्वर दिने गायक यहाँलाई थाहा नै छ। र योभन्दा अगाडि अझ उहाँको एउटा चर्चित गजल यहाँलाई मैले त्यो गजल मात्रै भने पनि यहाँले सम्झिनुहुन्छ पक्कै पनि। एउटा निकै मिठो गजल छ, यहाँहरूले असाध्यै रुचाउनुहुन्छ, मैले धेरै बजाउँछु पनि त्यो गजल। यहाँहरूलाई त्यो गजलको बारेमा भनौँ अनि त्यस पछाडि यहाँ आफैले अनुमान गर्न सक्नुहुन्छ यो गजल चाहिँ कसले गाउनु भएको हो भनेर। अलि अगाडि नै सार्वजनिक भएको गजल हो यो, धेरै वर्ष अगाडि नै हो, जुन गजलले उहाँलाई एउटा गजल गायनमा स्थापित पनि गरायो र त्यही गजलले उहाँलाई चिनायो पनि सबैमाझ र मैले निकै बजाउने गजलमा पनि पर्छ त्यो, होइन। र त्यो गजल यहाँले पनि अनुमान गरिसक्नुभयो कि अलिअलि, ऊ हारेर गई या जितेर गई, नतिजा आफैतिर पारेर गई, होइन। यो गजल उहाँले गाउनुभएको, लेख्नु भएको चाहिँ होइन। मेरो यो गजलमा सधैँ सोधाइरहन्छ, ऊ हारेर गई या जितेर गई, नतिजा आफैतिर पारेर गई। जब नतिजा आफैतिर पर्छ, मेरो बुझाइ चाहिँ ऊ पक्कै पनि जितेर गई, होइन। प्रेममा हामी पुरुषहरूले भन्ने चाहिँ त्यही नै हो कि जित उनकै होस्, होइन, हार्नुमा पनि प्रेम हुन्छ भनेर चाहिँ विश्वास गर्छु म चाहिँ, होइन। त्यसैले त्यो गजल जसले लेख्नुभयो उहाँलाई मैले सोधेको पनि थिएँ, उहाँले आफ्नै तरिकाले जवाफ दिनुभएको थियो। कुनै दिन उहाँलाई पनि बोलाएर मैले फेरि पनि त्यो जिज्ञासा राख्नेछु। यति भनिसके पछाडि यहाँले बबिना भट्टराईज्यूलाई कसले साथ दियो होला भन्ने थाहा पाइसक्नु भएको छ। बबिना भट्टराईज्यूलाई राज सिग्देलले साथ दिनुभएको छ स्वरमा र सङ्गीत त बबिना भट्टराईज्यूकै हो है। गजलको बारेमा मैले यति जानकारी गराएँ, यति बोलिरहँदाखेरि समय घर्किएको पनि मैले पत्तो पाइनँ। गजल बजाउनु त छँदैछ। हुन्छ, हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्राम पछाडि व्यापारिक विश्राममा जान्छौँ र विश्राममा गइसके पछाडि हामी सिधै यो गजल यहाँहरूमा राख्नेछौँ अनि पालो तपाईँको आउनेछ। गजल कस्तो लाग्यो यहाँले हामीलाई प्रतिक्रिया दिनुहुनेछ।
सम्झेर प्यार प्यार सम्झेर प्यार तिम्रो। सम्झेर प्यार प्यार सम्झेर प्यार तिम्रो।
सम्झेर प्यार प्यार सम्झेर प्यार तिम्रो।
सम्झेर प्यार तिम्रो साँच्चै बस्दा अनन्त एक्लै बित्ला यसै जवानी।
साँचेर जिन्दगानी।
देऊ जवाफ प्यारी, देऊ जवाफ प्यारी, देऊ जवाफ प्यारी, देऊ जवाफ प्यारी। के हो विचार तिम्रो?
तिम्रै सधैँ झझल्को, तिम्रै सधैँ झझल्को, कस्तो परेछ बानी।
साँचेर जिन्दगानी।
सम्झेर प्यार, प्यार,
सम्झेर प्यार तिम्रो। बेला छँदै पिलाऊ, बेला छँदै पिलाऊ, बेला छँदै पिलाऊ, प्याला मिठो मलाई। मेटिन्छ प्यास कहिले, मेटिन्छ प्यास कहिले, मेटिन्छ प्यास कहिले, मेटिन्छ प्यास कहिले। खाले पिएर पानी साँचेर जिन्दगानी।
बुन्दैछु प्रेममाला, बुन्दैछु प्रेममाला, बुन्दैछु प्रेममाला, आउलेर डोली सुम्पेर जिन्दगी यो, सुम्पेर जिन्दगी यो, सुम्पेर जिन्दगी यो, सुम्पेर जिन्दगी यो, तिम्रै हुने छु रानी, साँचेर जिन्दगानी।
सम्झेर प्यार,
प्यार,
सम्झेर प्यार तिम्रो, सम्झेर प्यार तिम्रो, सम्झेर प्यार तिम्रो।
हजुर, बुन्दैछु प्रेममाला आऊ लिएर डोली, सुम्पेर जिन्दगी यो तिम्रै हुनेछु रानी। हजुर, मैले अघि लामो चर्चा गरेको यो गजल अन्तत यहाँले सुन्नुभयो, निकै मिठो लाग्यो होला यहाँलाई भन्ने विश्वास लिएको छु। पक्कै पनि यहाँलाई मिठो लाग्यो होला। हो भने यो गजलको सम्पूर्ण टिमको बारेमा म यहाँलाई जानकारी गराउँछु। यहाँले थाहा पाइसक्नुभयो, आरजु गिरीले यी गजलका शेरहरू लेख्नु भएको हो। बबिना भट्टराईले यो गजलमा संगीत गर्नुभएको हो र मिठो स्वर यहाँले बबिना भट्टराई र राज सिग्देलको सुन्नुभयो। यसको एरेन्ज किरण कँडेलले गर्नुभएको हो। यहाँ विभिन्न बाजाहरू यहाँले सुन्नुभयो। तबला भुवन गन्धर्वले बजाउनु भएको छ, गोपाल देवको फ्लुट रहेको छ, गिटारको मिठो धुन झङ्कार भनौँ यहाँले सञ्जीव बराइलीको सुन्नुभयो र म्युजिक नेपाल को स्टुडियोमा रेकर्ड भएको यो गजल र नकुल कार्कीले रेकर्ड गर्नुभएको हो। यसको मिक्सिङ र मास्टरिङ प्रकाश खरेलले गर्नुभएको हो। अब यो गजलको भिडियो यहाँले गजल सुनिसके पछाडि भिडियो बनेको पनि मैले यही जानकारी गराएँ। निकै राम्रो भिडियो बनेको छ। नेपाली गजलबहार युट्युब च्यानलमा यहाँले यो गजलको भिडियो हेर्न सक्नुहुन्छ र भिडियोको निर्देशन केशवराज भट्टले गर्नुभएको छ। भिडियोलाई राम्रो बनाउन अनि एडिट र कलरको पाटो महत्त्वपूर्ण हुन्छ। मिन रावलले यो भूमिका निर्वाह गर्नुभएको छ। यसको पोस्टर डिजाइन जनता डिजिटल फिल्म्सबाट भएको छ। भिडियोमा यहाँले बबिना भट्टराई र राज सिग्देललाई देख्न सक्नुहुन्छ र उहाँहरूलाई राम्री र राम्रो बनाउने भूमिका चाहिँ सरोज बुढाथोकीले गर्नुभएको छ। यसको चाहिँ अन्य पाटोको बारेमा कुरा गर्दाखेरि अरू अरू थुप्रै पाटोबाट यो गजललाई हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ। यो गजलको सम्पूर्ण जानकारी मैले गराएँ र यो गजलका शब्द रचनाको बारेमा पनि मैले अघि मेरो आफ्नो बुझाइ यहाँहरूमा आज राखेँ। मेरो बुझाइले मात्रै पुग्दैन, मलाई थाहा छ। म गजल त्यति बुझ्दिनँ, म गीत लेख्छु, गजल खासै लेख्दिनँ, गजल पढ्छु तर त्यति म बुझ्दिनँ। यो गजलको बारेमा अझ गहिरो रूपमा व्याख्या गर्नको लागि मैले स्टुडियोमा एकजना गजलकारलाई निम्त्याएको छु। त्यसो त मैले यो गजल आज यो गजललाई गजलमय यो कार्यक्रम बनाउने योजनाले यस गजलका गायक गायिका राज सुक्देलज्यू र बबिना भट्टराईज्यूलाई पनि निम्त्याएको थिएँ। राज सुक्देल यतिखेर चितवनमा हुनुहुन्छ। बबिना भट्टराईज्यू परिस्थितिवश आउन सक्नु भएन। त्यो परिस्थिति के थियो त्यो पछि म यहाँलाई जानकारी गराउनेछु। म एक्लै हुँदाखेरि मलाई अलिक खल्लो पनि लाग्यो, मलाई अलि साँच्चै नै एक्लोपनको महसुस भयो र मैले साथ खोजेँ। मैले अघि 8:10 एकजना गजलकारलाई फोन गरेँ र उहाँलाई निम्त्याएँ र उहाँ हाम्रो स्टुडियो आइपुग्नु भएको छ। यसरी भन्ने बित्तिकै आइपुग्ने को होला भन्ने पनि यहाँलाई लागेको हुनसक्छ, पक्कै पनि लागेको छ। उहाँ पनि यहाँकै चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। उहाँका थुप्रै गजलहरू रेकर्ड भएका छन्। यही स्टुडियोमा बसेर उहाँका गजलका पनि हामीले धेरै चर्चा गरेका छौँ र उहाँ मैले फोन गर्ने बित्तिकै कता जाँदै हुनुहुन्थ्यो त्यो बाटो सर्लक्क मोडेर हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ र यो गजलका शेरहरूको बारेमा उहाँले आफ्नो बुझाइ आफ्नो बनाइराख्नुहुनेछ। त्योभन्दा अगाडि उहाँको परिचय दिन्छु। यहाँले केही समय अगाडि एउटा गजलको हामीले चर्चा गरेको सुन्नु भएको थियो, गजलका कुराले होइन। यही स्टुडियोमा गजल गायिका बबिना भट्टराईज्यूले नै गाउनुभएको गजल, उहाँकै सङ्गीतमा रहेको गजल, गजलका कुराले हामीले चर्चा गरेका छौँ। तिनै गजलका गजलकार उत्तम विचार हामीसँग हुनुहुन्छ। उत्तम सर, यहाँलाई स्वागत छ मेचीदेखि महाकालीसम्मको बसाइमा।
धन्यवाद सर, नमस्कार।
र यहाँप्रति म अत्यन्तै आभारी छु। मैले एकल फोन गर्ने बित्तिकै यहाँ कहाँ घर पुगिसक्नु भएको मान्छे टक्क गेटमा छिर्न लाग्दा लाग्दै मैले यता मोडिदिएँ, यहाँ सहजै मोडिएर हाम्रो स्टुडियो आइपुग्नु भयो। यो साथको लागि साथी भनेको यस्तो हुनुपर्छ होइन भन्ने एउटा उदाहरण पनि हुनुहुन्छ यहाँ। हाम्रो सम्बन्ध आजको होइन, निकै लामो सम्बन्ध हामीले व्यतीत गऱ्यौँ र त्यो सम्बन्धलाई यहाँले यसरी नै निभाइरहनु भएको छ। यहाँप्रति आभार व्यक्त गर्छु सुरुवातमा।
धन्यवाद सर, धन्यवाद। खास गरी टेलिभिजनमा छिर्न सजिलो छ तर रेडियोमा छिर्न गाह्रो छ, किनभने रेडियोमा कताबाट जाने बाटै छैन। त्यस कारणले रेडियोमा छिर्न पाउनु अर्को ठुलो अभाग्य हो, त्यस कारण म कुदेर आएँ।
हजुर, धेरै धेरै धन्यवाद फेरि पनि यहाँलाई। हामीले निकै मिठो गजल राख्यौँ होइन। यो गजल यहाँ आफै गजलको पारेकै हुनुहुन्छ। मैले मात्रै यो गजलको बारेमा चर्चा गरेर सक्दिनँ भन्ने मलाई महसुस भयो र यहाँले निम्त्याएँ। यहाँले गजल सुन्नुभयो पनि, हेर्नुभयो पनि र पटक पटक गजलका शेरहरूलाई यहाँले मनन पनि गर्नुभयो। यहाँलाई यो गजल जुन आज नेपाली गजलबहार युट्युब च्यानलमा सार्वजनिक भयो, आरजु गिरीले यी गजलका शेरहरू लेख्नु भएको छ। बबिना भट्टराई र राज सिग्देलले स्वरबद्ध गर्नुभएको छ। बबिना भट्टराईज्यू यहाँकी पनि प्रिय गायिका होइन, उहाँले संगीत गर्नुभएको छ। अब यहाँको तर्फबाट यो गजलको चिरोफारो गरिदिनुहोस् न, यहाँ यी सबै पाटोलाई समेटेर।
हस्, धेरै धेरै धन्यवाद सर। सम्पूर्ण आदरणीय लाखौं करोडौं श्रोताहरूको प्रतिनिधित्व गर्दै म यहाँ उपस्थित भएको छु। सबैमा हार्दिक हार्दिक नमन गरेँ मैले। विशेषतः गजलको एउटा विद्यार्थी सिकारु मात्रै हुँ म, गजलको कुनै त्यस्तो चिरफार गर्ने हैसियत म राख्दिनँ। खास गरी बबिना भट्टराई म्यामले केही हप्ता अगाडि जब उहाँले यो खुसी सेयर गर्नुभयो, राज सिग्देल सरसँग चाहिँ यस्तो बोलको गीत चाहिँ आउँदैछ भनेर भन्नुभयो। राज सिग्देल सरको साथको कुरा गर्न बित्तिकै पनि यो गजलको चाहिँ पक्का पनि अब उचाइ चाहिँ माथि पुग्छ भन्ने लागिसकेको थियो र उहाँले त्यो सेयर गरेको धेरै भएकै छैन, यति छिटो चाहिँ यो बजारमा आयो। उहाँहरूले एकदम युद्ध स्तरमा काम गर्नुभएछ, असाध्यै खुसी लाग्यो। र विशेष गरेर यहाँ आरजु गिरी युवा गजलकार हुनुहुन्छ, उहाँले गजलका शेर मात्रै लेख्नु भएको छैन, वास्तवमा इतिहास लेखाइसक्नुभयो। यो इतिहास लेख्दै गर्दा उहाँलाई हार्दिक बधाई छ। र विशेष गरी उहाँ साङ्गीतिक र साहित्यिक माहौलमा हुर्किएको मान्छे हुनुहुँदो रहेछ। आदरणीय अग्रज साहित्यकार धनराज गिरी को परिवारका सदस्य हुनुहुन्छ भन्ने मैले बुझेको छु। आदरणीय धनराज गिरी सरलाई पनि हार्दिक हार्दिक नमन नमस्कार। अग्रज साहित्यकारहरूले यो गजललाई चाहिँ सेयर गरिराखेको अनि त्यसपछि धनराज गिरी सरको नाम लिइरहेको यो अवस्था देखेर अझ खुसी यसकारण पनि लाग्यो कि सम्पूर्ण गजललाई माया गर्ने श्रोताहरू स्रष्टाहरूको चाहिँ दायरा अझ बढ्दै गएको छ। किनभने खास गरी युवा पङ्क्तिले मात्रै सुन्थे भने अब उहाँका बाबा मम्मीहरूले पनि सुन्नुभयो होइन, यो बढ्दै गएको छ। अब गजलका शेरहरूले कस्तो बोलेको छ यसको बारेमा केही भन्नुहोस् भन्ने कुरालाई चाहिँ अब यो बहरमा भन्नुपर्दा मुजारे अखरब, मुसम्मन मुजारे अखरब भन्ने बहरमा लेखिएको छ, तर बहरले चाहिँ अलिकति लचकता खोज्छ। यहाँनिर चाहिँ उहाँले यो बहरलाई भन्दा पनि यो चाहिँ छन्दको हजुर, छन्दको मिटरलाई लिएर कुनै यो बहरको चाहिँ लचकता नलिकन, छुट नलिकन यहाँ यो छन्दको अनुशासनमा रहेर लेख्नु भएको छ।
दिक्पाल छन्दमा रहेको छ
यो हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो यही लय हो यो। अब यसलाई आफ्नो किसिमले गाउन सकियो होइन उहाँले। अब यो खास गरी के हुन्छ भने यो गजलको चाहिँ पहिलो शेरलाई, गजलको पहिलो शेरलाई ए उला, मिसरा ए उला भनिन्छ भने दोस्रो शेरलाई मिसरा ए सानी भनिन्छ। अब यहाँ यो ए उलाले उठान गरेको कुरालाई ए सानीले चाहिँ त्यसलाई पुष्टि गर्ने हो खास गरी। तर यहाँ उहाँले के गरिदिनु भएको छ भने एउटै ए उलालाई पनि आधी बाइसेक्ट गरिदिनु भएको छ कि आधीले केही कुरा उठान गरेको छ, त्यसपछि आधीले चाहिँ त्यसलाई पुष्टि गरिदिएको छ क्या। अनि सुन्दाखेरिमा त
त्यो उहाँले राम्रो गर्नुभयो कि बिगार्नुभयो?
त्यो राम्रो
गर्नुभयो, गजब गर्नुभयो।
कमसेकम होइन, यो कस्तो छ भने उला सुनिसकेपछि अब सानीले के भन्छ भनेर पर्खिनै परेन क्या।
म बुझ्दिनँ नि त।
उलालाई पनि उहाँले दुई ठाउँमा बाँडिदिनु भयो र सानीलाई पनि दुई ठाउँमा बाँडेर बाइसेक्ट गरिसकेपछि अब उलाको त्यो आधी भागले उठाएको कुरालाई त्यो बाँकीले कसरी पुष्टि गर्छ, अब के हुने हो भन्ने कौतूहलता दोब्बर भएर गएको छ यहाँ होइन। कौतूहलता जति बढ्यो त्यति सुन्ने प्यास बढ्छ। त्यस कारणले यो गजल यसरी सशक्त भएको छ भन्ने मलाई लाग्छ। अब हेर्नुहोस् है, सम्झेर प्यार तिम्रो, सम्झेर प्यार तिम्रो, त्यसपछि के त
साँचेर जिन्दगानी
होइन, सम्झेर प्यार तिम्रो, त्यसपछि के भन्दा साँचेर जिन्दगानी। वास्तवमा जिन्दगी भने साँचेर साँचिन्न, तर तिम्रो प्यार सम्झेर चाहिँ जिन्दगानी नै साँच्ने कुरा छ कि यहाँनिर। भनेपछि कत्रो यसले चाहिँ ठुलो क्षेत्र ओगटेको छ। सम्झेर प्यार तिम्रो साँचेर जिन्दगानी भन्नुहुन्छ, माथि नै एउटा त्यसले पुष्टि गरिसक्यो। अब तल के भन्नुहुन्छ, लेखेर प्रेम गाथा, लेखेर प्रेम गाथा, त्यसपछि के त त्यहाँ पनि कौतूहलता छ। अब के हुँदो रहेछ भने लेखेर प्रेम गाथा आहा भयो
आहा भयो जिन्दगी, कहानी, कहानी चाहिँ आहा भयो।
हेर्नुहोस् त, प्रेम गाथा लेखेको कारणले चाहिँ कहानी आहा भयो भनेपछि प्रेम गाथामा कहानी गाँसियो भनेपछि आदि यता उठान गर्नुभएको छ, आदि लर बैठान गर्नुभएको छ भनेपछि एउटा गजलको पंक्तिलाई, एउटा शेरलाई उहाँले दुई दुई भागमा बाँडेर यो कौतूहलतालाई चाहिँ डब्बल दोब्बर गर्नुभएको छ। यसकारण पनि गजल सशक्त छ मेरो बुझाइ। अब प्रत्येक शेरलाई हामीले यहाँ बयान गरिराख्नै परेन, प्रत्येक शेरले माया प्रेमका कुरा गरेका छन्। खास गरी मैले यो गजल सुन्न सुरु गर्दाखेरिमा यो भायोलिन जतिखेर बज्यो सुरुवातमा, ओहो यो गजलको शीर्षक त सम्झेर प्यार तिम्रो भनेको थियो, अलिकति रोमान्टिक हुनुपर्ने जस्तो थियो, यो भायोलिन बजेको चाहिँ यो त कता कता अलि यसले भावुक बनाउने जस्तो किसिमको त्यो जुन 1 मिनट बज्छ नि त्यस्तो लागेको थियो। तर पछि माया प्रेमका कुराहरूले चाहिँ त्यो भावुकतालाई अलिकति पर लगाएर रोमान्सतिर लैजान्छ, त्यो पनि एउटा पाटो भयो। त्यसपछि उहाँले अब देऊ जवाफ प्यारी के हो विचार तिम्रो भन्नुहुन्छ क्या। अब यहाँ क्वेसन होइन, प्रश्न र उत्तरको यहाँनिर आयो।
प्यारीसँग विचार मागिएको छ हैन? हजुर
अब के छ त मनमा भनेर प्रश्न गर्नुहुन्छ। अब तल्लोमा फेरि कस्तो मिलाएको छ, खास गरी एउटा शेर चाहिँ के अरे मेल भोइसले गायो भने दोस्रो चाहिँ के अरे फिमेलले गाउनु थियो, उहाँहरूले एउटालाई बाइसेक्ट गर्नुभएको छ, त्यहाँ पनि मेल फिमेलको त्यो एउटा तालमेल मिलाउनु भएको छ। अब प्रश्नमा उहाँले के भन्नुहुन्छ, तिम्रो सधैँ झझल्को कस्तो परेछ बानी, त्योभन्दा पनि मलाई अझ यो तल्लोले छोयो।
हजुर,
बेला छँदै पिलाऊ प्याला मिठो मलाई। वास्तवमा बेला छँदै पिउने हो नि त, प्याला भनेको त विभिन्न कारणले हामी ढिला हुन सक्छौँ।
हो त, हो त।
बेला छँदै पिलाऊ प्याला मिठो मलाई, मेटिन्छ प्यास कहिले खाली पिएर पानी। वास्तवमा पानी पिएर कहिले प्यास मेटिनु होइन?
पानी पिएर त सामान्य प्यास मात्रै मेटिन्छ होइन, उनको यादको उनको प्रेमको प्यास त कहाँ त पानीले मेट्छ र, प्यालै चाहियो, प्रेमको प्याला होइन?
हो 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 हो, एकदम हो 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 हो। यसमा गहिरो भाव यसरी पनि उहाँले ल्याउनु भएको छ, यसको लागि पनि उहाँलाई विशेष बधाई। अब यो अन्तिम त अघि हजुरले उठान गरिसक्नुभयो, यसमा समर्पण, एकदमै समर्पण भाव छ, रानी हुने नै कुरो छ यहाँ होइन। अब यहाँ बुन्दैछु प्रेम माला, आऊ लिएर डोली भनेपछि त्यहाँभन्दा समर्पण हुँदैन होइन।
हजुर,
त्यसपछि गएर चाहिँ रानी सुम्पेर जिन्दगी यो तिम्रै हुनेछु, रानी हुनेछु, अब त्योभन्दा तल जानै परेन भनेपछि समर्पण छ, समर्पण छ, त्याग छ, अनि त्यसपछि इमान्दारिता छ, यी सबै कुराहरू गजलले समेटेको छ।
सक्यो सक्यो, परेन, सक्यो। समर्पण छ। प्रेमलाई प्राप्तिको कुरा पनि छ, डोली लिएर आउने कुरा छ होइन, जिन्दगी सुम्पिन्छु, सारा सुम्पिन्छु तिमीलाई, म तिम्रो रानी बन्छु भनिएको छ होइन?
हो एकदम छ। यस हो हो हो, यस अर्थमा गजल पूर्ण छ।
हजुर, पूर्ण छ,
यद्यपि अब पाँचै शेर गाउने रहर गरिसकेपछि अलिकति लामो त हुन्छ नै।
हुन्छ नै। हजुर,
अब यस सन्दर्भमा यो गजलसँग जोडिनुभएका आदरणीय स्रष्टाहरू, गजलकार तथा सङ्गीतकार आदरणीय बबिना भट्टराईज्यू, त्यसपछि हाम्रा राज सिग्देल सर र आरजु गिरी, विशेष गरेर प्रत्यक्ष रूपमा उहाँहरू जोडिनु भएको र त्यति नै सशक्त एरेन्ज गर्ने हुने किरण कँडेल सरको उहाँको एरेन्जमेन्टको त कुरै नगरौँ, तुलनै हुँदैन।
सिग्देल, किरण कँडेल वर्णन गरेर छाड्दिनुहोस्। हजुर,
यी विभिन्न कुराले गर्दाखेरि यो परिकार चाहिँ यस्तो स्वादिष्ट हुन पुगेको छ र सम्पूर्ण आदरणीय मनहरूको मन मनमा बस्ने कुरामा शङ्का छैन।
दुई मत छैन।
र हामी एउटै स्वरले भनौँ, हार्दिक हार्दिक बधाई
हजुर हुन्छ अहिलेलाई। हजुर, बधाई सबै टिमलाई, विशेष गरिकन बबिना भट्टराईलाई, त्यस पछाडि आरजु गिरीलाई, राज सिग्देललाई र सिंहको टिमलाई है त।
राज सिग्देल सरलाई। एकदम
हजुर हुन्छ, हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, विश्रामपछि फेरि जोडिन्छौँ।
हस्।
मेचीदेखि महाकालीसम्म।
मेचीदेखि महाकालीसम्म।
इमेज एफएम 97.9 मा।
इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको बसाइमा छौँ। हामीले निकै मिठो गजलको चर्चा गऱ्यौँ र गजलको चर्चा मैले मात्रै गर्न सक्दिनँ भन्ने मलाई महसुस भएर मैले गजलकार उत्तम विचारज्यूलाई पनि निम्त्याएँ। उहाँले आफ्नो तर्फबाट यसको प्राविधिक पाटोलाई प्रष्ट पारिदिनु यहाँहरूमाझ। यति मात्रैले पनि मलाई चित्त बुझेन, अझ पुगेन र मैले यो गजल हामीले भिडियोमा हेर्दाखेरि त्यहाँ एउटा समर्पण भनेर त हामीले देख्छौँ, जुन गजल चाहिँ गजलकार आरजु गिरीले आदरणीय व्यक्तित्व, विशिष्ट व्यक्तित्व, प्राचार्य, वरिष्ठ साहित्यकार र छन्द कवि गोविन्दराज वियोगीजीलाई समर्पण गर्नुभएको छ। मैले आज बिहान 9:05 यो गजल गजलबहार, नेपाली गजलबहार युट्युब च्यानलमा सार्वजनिक भइसके पछाडि 10 बजेतिर गोविन्दराज वियोगीजीलाई फोन गरेर यो गजलको बारेमा सोधेको थिएँ। उहाँले भिडियो हेर्न त पाउनु भएको थिएन, तर अडियो भने सुनिसक्नु भएको थियो। उहाँले के भन्नुहुन्छ त यो गजलको बारेमा, सुनौ गोविन्दराज वियोगीले। सम्झेर प्यार तिम्रो साँचेर जिन्दगानी, लेखेर प्रेमगाथा आहा भयो कहानी। निकै मिठो गजल यहाँहरूले सुन्नुभयो र यो गजलको आज हामी चर्चा गरिरहेका छौँ। यो गजलको बारेमा मैले थोरै कुराकानी, जो यो गजल दिक्पाल छन्दमा रहेको छ, दिक्पाल छन्दका ज्ञाता विशिष्ट व्यक्तित्व गोविन्दराज वियोगी, जो आफैमा छन्दकवि हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ, प्राचार्य हुनुहुन्छ र उहाँ गैँडाकोट नगरपालिका प्रज्ञा प्रतिष्ठानको कुलपति समेत हुनुहुन्छ। उहाँसँग यो गजलको बारेमा मैले छोटो कुराकानी गरेको छु। अहिलेको क्रममा यो कुराकानी यहाँहरूमा जोड्न चाहन्छु।
मैले त सुने मात्रै होइन, भिजुअल त मैले हेर्न पाइनँ, हेरेको छैन होइन। तर चाहिँ के छ भने मलाई चाहिँ शब्द संयोजन अनि त्यसपछि चाहिँ गायन होइन, सङ्गीत त्यो सबै एरेन्ज गर्ने कुराहरू जसले गर्नुभएको छ नि, त्यो चाहिँ एकदम एकुरेट क्या, एकदम सुन्दर लाग्यो क्या मलाई, असाध्यै राम्रो लाग्यो मलाई। सुन्दाखेरि चाहिँ बडो आनन्दको अनुभूति भएको छ मलाई। आरजु गिरीले यसरी आफ्नो प्रतिभालाई जनसमक्ष बनाउन यसरी चाहिँ उहाँले प्रस्तुत गर्दै जानुभयो भनेदेखि उहाँको भविष्य एकदम उज्जवल देखिन्छ। उहाँको जुन शब्दहरू हुन् ती शब्दहरू चाहिँ सुन्दर छन्। उहाँका पिताजी एकदम नामुद ठुलो गजलकार हुनुहुन्छ र मलाई आरजु पनि त्यस्तै उहाँको सुनामधन्य उहाँको सुपुत्रका रूपमा मैले चाहिँ उहाँलाई लिएको छु।
हजुर, अब यो गजलमा बबिना भट्टराई र राज सिग्देलको स्वर रहेको छ। दुवैजना गजल गायनमा सिद्धहस्त गायक गायिकाको रूपमा चिनिनुहुन्छ। उहाँहरूको स्वरको बारेमा अलिकति भनिदिनुहोस् न। गजलका शब्दहरूलाई, गजलको भावलाई, जुन दिक्पाल छन्दको चाहिँ भाव हो, त्यो भावलाई उहाँहरूले कतिको न्याय गर्नुभएको छ आफ्नो स्वरले?
होइन, उहाँहरूले चाहिँ न्याय गर्नुभएको छ। उहाँ चाहिँ अब राजेशजीको चाहिँ होइन एकदमै सुन्दर लाग्यो उहाँको चाहिँ होइन, स्वर पनि सुन्दर सुन्दर लाग्यो भने बबिनाजीको चाहिँ जुन यो सङ्गीत हो होइन, त्यसलाई सङ्गीतमा जसरी ढाल्नुभयो उहाँले यो दिक्पाल छन्दलाई चाहिँ त्यो पनि एकदम सुन्दर लाग्यो। अनि उहाँको स्वर पनि मिठो लाग्यो मलाई। उहाँहरूले गजललाई गजलको भाव अनुसार चाहिँ शब्दको चाहिँ भाव अनुसार, शब्दको अर्थ र भाव अनुसार चाहिँ उहाँहरूले गाउनुभएको छ। त्यस कारणले चाहिँ उहाँहरू चाहिँ एकदम सुनामधन्य हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै बधाईका पात्र हुनुहुन्छ, मलाई त्यस्तो लाग्यो।
हजुरले यो गजलका शब्दहरू, यो गजलका शेरहरू पढिरहँदाखेरि यो गजलले भन्न खोजेको, दिन खोजेको सन्देश चाहिँ के हो जस्तो लाग्यो?
अनि यो मुख्यतः प्रेममय सन्देश नै हो यो होइन, प्रेममय सन्देश हो। जीवनलाई चाहिँ प्रेममय बनाउनुपर्छ, आत्मक रूपमा अगाडि बढाउनुपर्छ भन्ने नै भावना हो यसको चाहिँ मूल त्यसको लक्ष्य चाहिँ त्यसले भन्न खोजेको कुरा चाहिँ त्यही नै हो होइन। र जीवनलाई सुन्दर पार्नको लागि चाहिँ मुख्य कुरा चाहिँ त्यो प्रेम नै हो र त्यो प्रेम चाहिँ चोखो हुनुपर्छ, पवित्र हुनुपर्छ भन्ने कुरालाई नै यसले चाहिँ उजागर गर्न खोजेको मैले अनुभूत गरेँ।
हजुर, हुन्छ, हजुरलाई यी शब्दको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद रामजी, एकदम तपाईँको चाहिँ ले मलाई जुन समय दिनु, उहाँको बारेमा केही भन्नुको लागि, गजलको बारेमा केही भन्नुको लागि, त्यसका लागि म धेरै धेरै कृतकृत्य भएको छु। र म सम्पूर्ण यो टिमलाई यो गजलको जुन एरेन्ज गरे यसलाई भिजुअल बनाउनको लागि होइन, अडियो बनाउनुको लागि, भिजुअल बनाउनुको लागि जसले जुन जुन स्थानबाट चाहिँ यो कार्य गर्नुभएको छ त्यो एकदमै राम्रो स्तुत्य कार्य गर्नुभएको छ। म यसको भुरी भुरी प्रशंसा गर्दछु र उहाँहरूको चाहिँ त्यो कला गला को प्रशंसा गर्दै सबैलाई भनौँ, सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हजुर, हुन्छ हजुर, अहिलेलाई मैले बिदा लिएँ त यहाँसँग।
हुन्छ हुन्छ, हजुर हजुर, नमस्कार रामजी।
हस् नमस्कार हजुर। प्यार तिम्रो साँचेर जिन्दगानी लेखेर प्रेम गाथा आहा भयो कहानी, यो गजलको बारेमा आफ्नो संक्षिप्त प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार, छन्दकवि, प्राचार्य गोविन्दराज विनोदी।
हजुर, यहाँले सुन्नुभयो गोविन्दराज विनोदीज्यूलाई। मैले केही ठाउँमा उहाँलाई विनोदीको ठाउँमा वियोगी भनेर उच्चारण गरेको रहेछु, त्यो मैले सच्याएको छु। उहाँ हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार, छन्दविद, कवि, प्राचार्य गोविन्दराज विनोदी। उहाँको पनि यो गजलको भाव हामीले सुन्यौँ। कोही मित्र हुनुहुन्छ टेलिफोनमा? 01400 1724, 01400 1728 हामीले छुट्याएका छौँ। समय थोरै बाँकी छ यतिखेर भने म यतिखेर अस्ट्रेलियामा रहनुभएका गजलकार आरजु गिरीज्यूलाई सम्पर्क गर्ने प्रयास गरिरहेको छु। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। आरजु सर, यहाँलाई स्वागत छ। आरजु सर नमस्कार।
नमस्कार सर।
हजुर, हामी यतिखेर इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको बसाइमा यहाँकै गजलको बारेमा चर्चा गरिरहेका छौँ। यहाँले सुनिरहनु भएको छ कि अस्ट्रेलियामा बसेर?
हजुर, एकदम हामी यहाँ कार्यक्रम सुनेर बसिराखेका छौँ। सर्वप्रथम त मेचीदेखि महाकाली सुनिरहने श्रोताहरूमा हार्दिक अभिवादन, अनि त्यस पछाडि मेरो आदरणीय पुसाजुलाई धेरै धेरै हार्दिक नमन, सुन्नियो पुसाजुको मिठो आशीर्वाद पनि। अनि त्यसपछि उत्तम सरको मेरो गजलप्रतिको उहाँको व्याख्यात्मक टिप्पणी पनि सुन्ने अवसर मिल्यो, एकदमै खुसी लाग्यो उत्तम सरको।
सर नमस्कार, नमस्कार
उहाँले नमस्कार भन्नुभएको छ।
उत्तम सरलाई धेरै धेरै नमस्कार। म उत्तम सरहरूकै गजल, हजुर, म उत्तम सरहरूकै गजलका कुराले विनोद सरको गजलहरू, नदीमा तिमी छौ, हाम्रो सरोज सरको गजलहरू सुन्दै बबिनाजीकोमा पुगेको हो।
सर, बधाई छ, नमस्कार।
आज उत्तम सरको मेरो गजलकोमा टिप्पणी सुन्दाखेरि यति आनन्दित भएँ। म बबिनाजीलाई उहाँहरूकै गजलको तारिफ गरिरहन्थेँ, आज उहाँको मुखबाट मेरो गजलको तारिफ सुन्न पाएँ।
यो अभाग्य सर, धेरै धेरै धन्यवाद अनि हार्दिक बधाई सर। हामी भौगोलिक दूरीबाट अलिकति टाढा छौँ तर आत्मीय रूपमा एकदम नजिक भएका छौँ।
हजुर, हजुरलाई
यो सुन्दर यो ऐतिहासिक पल यहाँले कोर्नु भएको छ। गजलका सेयर मात्रै होइन, एउटा इतिहासै रच्नु भएको छ। हार्दिक हार्दिक बधाई सर।
धेरै धेरै धन्यवाद सरलाई पनि। अब केही गजलको लागि केही गरौँ भन्ने प्रयास हो यो। अब एक दुई पाइला अगाडि बढ्दैछु र मैले आफ्नो सङ्गीतकार फेला पारेको महसुस गरेको छु बबिनाजीलाई भेटाएपछि लास्ट इयरबाट, र यो दोस्रो सहकार्य हो उहाँसँग। यति सिन्सियर भएर यस्तो मिठो सङ्गीत निकाल्नु भयो कि मैले त कल्पना पनि गरेको थिइनँ कि यो गजलमा यो सङ्गीतमा यसरी ढल्केर यसरी आउँछ भनेर सुनेको सुनै भइराखेको छु म यो एरेन्जिङ भएदेखि नै।
हो
हजुर।
कतिचोटि सुने कतिचोटि सुने, धेरै एकदमै खुसी मिलेको छ।
हो, मिठो छ।
अनि राज दाई सब यसमा सबभन्दा अर्को आनन्दको पाटो भनेको अब हाम्रो गजल गायन शिरोमणि अब राज दाईलाई पनि हामीले जोड्ने सो अवसर पायौँ। अनि त्यो हुँदाखेरि फेरि बबिनाजी र राज दाईको यो कम्बिनेसन यस्तो राम्रो कम्बिनेसन मिलेको छ कि त्यो डुएट गायनको फेरि बबिनाजीले राज दाईलाई गाउन दिने भनेपछि उहाँले त्यो गर्नुभएको मेहनत, सङ्गीतको लागि गर्नुभएको मेहनत पनि एकदमै सराहनीय छ।
हो,
त्योले गर्दाखेरि मलाई एकदमै खुसी मिलेको छ यो प्रोजेक्टमा।
हजुर, साँच्चै नै यहाँ खुसी हुनुहुन्छ यहाँका शब्दहरूले, जुन यहाँले दिक्पाल छन्दमा लेख्नुभयो गजलका शेरहरू, बबिना भट्टराईज्यूले मिठो सङ्गीतको धुन भर्नुभयो र उहाँकै स्वर र सिग्देलको स्वर मिसिएर यो गजल सार्वजनिक भएको छ। यहाँ पूर्ण सन्तुष्ट हुनुहुन्छ उहाँहरूको यो मेहनतप्रति?
हजुर, म एकदमै सन्तुष्ट छु। अघि सरले, उत्तम सरले भन्नुहुन्थ्यो सुरुमा भायोलिनको त्यो सुन्दाखेरि अलिकता वियोगतिर गएको हो कि जस्तो भन्दाखेरि मलाई बबिनाजीले यो कुरा चाहिँ एक्सप्लेन गर्नुभएको छैन, तर मैले त्यसलाई कसरी बुझेको छु भन्दा उस प्रेम, उसले आफ्नो त्यो प्रेयसीलाई सम्झिँदै गर्दाखेरि त अलि मुटु झस्किराखेको हुन्छ नि, त्यो झस्काई बुझाइदिनु भएको हो कि सङ्गीतबाट भनेर सुरुमा अलिकति त्यो चाहिँ भायोलिन बजाउनु भएको हो कि जस्तो लाग्छ। मैले त्यसलाई चाहिँ त्यसरी लिएको छु होइन। अनि त्यस पछाडि जब त्यहाँ अब प्रेमिल संवाद सुरु भइसकेपछि त्यो गजलले अर्कै मोड लिएर गएको छ त्यहाँ।
हजुर
त्यसपछि अन्तिममा गएर स्वीकारोक्तिका कुराहरू पनि आएको छ र त्यसले अझ राम्रो कुराहरू देखाएको छ र पूर्ण भयो कि गजल भन्ने मैले कोसिस गरेको छु।
एकदम
मैले डुएट गजल लेख्न सक्छु कि सक्दिनँ थाहा थिएन, यो मेरो पहिलो प्रयास हो।
राम्रो।
अब सबैले अहिले
हजुर, पहिलो प्रयासमा यहाँ सफल हुनुभएको छ होइन। बबिना भट्टराईज्यूसँग यहाँ दोस्रो सहकार्य भन्नुभयो र यो सहकार्य निरन्तर अगाडि बढ्नेछ र यो दोस्रो, तेस्रो, चौथो हुँदै दर्जनौँ सहकार्य हुनेछ र यस्तै सिर्जना हामीमा आउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर।
मैले आज स्टुडियोमा बबिना भट्टराईज्यूलाई निम्त्याएको थिएँ, तर यहाँले नै जानकारी गराउनु भयो। आज एकादशी, उहाँ एउटा धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँका थुप्रै भजनहरू पनि हामीले सुन्दै आइरहेका छौँ। श्री भजन उहाँको आफ्नै भजन च्यानल पनि छ, त्यो भजन च्यानल पनि हाम्रा मित्रहरूले सब्सक्राइब गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। आज उहाँको एकादशी व्रत भएको कारणले गर्दाखेरि उहाँ आज आउन सक्नु भएन होइन, यहाँले नै जानकारी गराउनु भएको हो मलाई होइन। त्यसले गर्दाखेरि उहाँको आवाज मैले आज जोड्न सकिनँ। मैले अस्ति लाइभमा नै उहाँलाई जोड्छु भनेर प्रतिबद्धता जाहेर गरेको थिएँ, तर सकिनँ। त्यसको लागि म क्षमा प्रार्थी छु र मैले आज टेलिफोन पनि लिन भ्याइनँ, त्यसको लागि पनि क्षमा प्रार्थी छु। र यो गजल अब यहाँहरू सबैको बनेको छ, यहाँहरू सबैले सुन्नुहुनेछ, हेर्नुहुनेछ, मन पराउनुहुनेछ र प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वास लिँदै आरजु सर आजको लागि बिदा मागौँ है त।
ए हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद यो साथको लागि, हार्दिकताको लागि र सम्पूर्ण मेचीदेखि महाकाली सुनिरहनु भएको गजल अनुरागी मनहरूलाई अब नेपाली गजल बहारमा गएर अझसम्म 4-5 वटा गजल म्युजिक भिडियोहरू आएका छन्। अब कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, अब सल्लाह सुझाव दिनुहोला, केही त्रुटिहरू भएको छ भनेदेखि त्यसलाई फेरि सुधार्दै अगाडि बढौँला। अब अरू गजलहरू फेरि साङ्गीतिक कोसेलीहरू अझै मिठा मिठा कोसेलीहरू पस्किने क्रम जारी छ, भविष्यमा अझै आउँदै जानेछन्। अब अहिलेलाई यति भनौँ।
हजुर, साँच्चै नै यहाँले यति भनिरहँदाखेरि खासमा हाम्रो समय अघि नै सकिसकेको छ, अर्को प्रस्तुति सुरु भइसक्यो र त्यो सुरुवातमै फेरि आज उत्तम भेटवालज्यू हामीसँग हुनुहुन्छ, उत्तम विचारज्यू, उहाँकै गजल पृष्ठभूमिमा बजिरहेको छ रेडियो तरङ्गमा।
हस् हस्, धन्यवाद।
यो गजब अर्को संयोग पनि परेको छ। हुन्छ, यहाँसँग पनि बिदा मागेँ र हामीलाई सुन्ने सम्पूर्ण मित्रहरू यहाँहरूलाई पनि यो साथको लागि धेरै धेरै धन्यवाद। उत्तमज्यू, एउटा मिठो संयोग पनि जुर्यो, यहाँ हाम्रो स्टुडियोमा आउनुभयो, कार्यक्रमको समय सकिसकेको छ, यहाँकै गजल पृष्ठभूमिमा बजिरहेको छ, कस्तो महसुस भइरहेछ? कार्यक्रमलाई अझ बढाएँ मैले।
अब गजलका कुरा गरेर जल वर्षाउने कुरा छ सर, फेरि घर कसरी जाने होला चिन्ता पनि छ।
हो त, बाहिर पानी त परेको छैन यहाँ आउँदाखेरि।
छैन, अब पर्ला कि भन्ने चिन्ता पनि छ।
हजुर, हामी घर पुगेपछि परोस् होइन,
हजुर हजुर, हामी समयको उत्तरार्धमा पुगिसकेका छौँ। आदरणीय हजुर, होइन, अहिले चोरेको समय हुन्छ।
उत्तरार्ध नै कटिसक्यो, हाम्रो समय होइन यो, हामीले अतिरिक्त समय लिइरहेका छौँ।
आदरणीय मनहरूलाई गजलीय नमन गर्दै हामी छुटौँ।
हजुर, र यहाँलाई फेरि पनि धेरै धन्यवाद। मैले अन्तिम घडीमा फोन गरेँ र यहाँले सर्लक्क आफ्नो मोटरसाइकलको ह्यान्डललाई बटारेर हाम्रो स्टुडियोमा आइपुग्नु भयो।
जे हुन्छ अन्तिम घडीमा हुन्छ नि सर। नमस्कार।
हजुर, र यहाँलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै आजको लागि भने यो गजल यहाँहरूमा छोड्दै मेचीदेखि महाकालीसम्मको बसाइबाट म हरिराम पौडेल र आजका हाम्रा अतिथि उत्तम विचारज्यू र हामीलाई सुन्ने सम्पूर्ण मित्रहरू बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।